ल खजुरे ब्रोको यत्रो पोस्टर छ, हाम्रो भाइ कान्छी भाइ पनि यहाँ छ।
फिल्म अब हाउसफुल भइरहेछ है गाइस, खुसी लाग्यो धरानमा फर्स्ट सो हेरिदिनु भयो सबैले, हाउसफुल भइरहेछ।
हो हो, यो सुब्बालाई अघि मैले सिट रुङ्नु पठाएको, अहिलेसम्म यहीँ रहेछ।
Thank you.
अब सिट रोकिदिइसक्यो होला। अघि सिट रुङ्नु पठाएको, अझसम्म यहीँ पो रहेछ। सिसा पुरा धमिलो भएछ। हाम्रो भाइहरू पनि भेटिरहेको छ यहाँ फिल्म हेर्न आएको। खजुरे ब्रो धराने लोकलहरू प्रायः आउनै पर्छ खजुरे ब्रो हेर्नलाई चाहिँ, सबैजना उपस्थित हुनुपर्छ। धरानको स्टोरीमा बनेको चलचित्र भएर धरानको खजुरे ब्रो चाहिँ जे जस्तो भए पनि आफ्नो ठाउँमा छायाङ्कन गरेको मुभी, कलाकारहरू पनि जोड्नु भएको छ। त्योमाथि हाम्रो मेयरज्यू पनि सानो भए पनि भूमिका खेल्नु भएको छ। आफ्नो ठाउँको चित्रण गरेको फिल्म अवश्य हेरेर मनोरञ्जन लिनुपर्छ। खजुरे ब्रो
निद्रा निदाउनेका लागि चिहान रूपी चौतारी।
त पनि धराने कालो सुँगुर भनेर फेमस, म पनि खजुरे भनेर फेमस।
हाफ भयो इन्टरभल, प्याक छ है फिल्म हल। कस्तो लाग्यो तपाईँलाई फिल्म? दामी लाग्यो? दिदी कस्तो लाग्यो मुभी? राम्रो लाग्यो है? भाइ कस्तो लाग्यो? कस्तो लाग्यो भाइ फिल्म? ओके, हेलो नमस्ते, this is Rajesh Shakya back again with my new vlog. र आज चाहिँ स्पेसली धरानमा सुटिङ भएको चलचित्र खजुरे ब्रो हेर्न लागिरहेको छु। हाम्रो धरानकै एउटा छुट्टै पहिचान भएको हाम्रो खजुरे दाईको कथामा आधारित भन्ने पनि बुझ्यो। र धरानमै सुटिङ भएकोले, धरानमै बढी मात्रा सुटिङ भएकोले त्यो पिक्चर हेर्न जान आँटिरहेको छु। र हाम्रो बन्दन माम्ससँग जान आँटिरहेको छु। फ्रेन्च सिनेमामा आज वैशाख 28 गतेदेखि रिलिज भएको मुभी हो यो। र अब हामी जाँदैछौँ। तपाईँले तल्लो अरे खजुरे ब्रो हौ, थाहा छ खजुरे ब्रो? खजुरे ब्रो हेर्न जान आँटेको। कता सुटिङ हौ? फिल्म आइसक्यो हलमा। कुन तल्लो र माथिल्लो? तल डिजिटल हलमा। गोर्खा होइन बरा हो, पहिला गोर्खा। ल ल यहीँबाट। नमस्ते, के छ आज फिल्म हेर्नु कतिको मान्छे आउँछ? बवाल छ। ल खजुरे ब्रोले तानेको आज। अहिले फर्स्ट त राम्रो चल्यो हो। ल ल यहाँ प्याक उकालो जाँदो रहेछ माथि, बडा भिड रहेछ। ल खजुरे ब्रोको यत्रो पोस्टर छ, हाम्रो भाइ कान्छी भाइ पनि यहाँ छ।
फिल्म अब हाउसफुल भइरहेछ है गाइस, खुसी लाग्यो धरानमा फर्स्ट सो हेरिदिनु भयो सबैले, हाउसफुल भइरहेछ।
हो हो, ल
Thank you. ल राखेको दालाई पनि ल ल।
ल यो फिल्म सुरु हुने आइरहेछ, आइपुग्यो। धरानमै सुटिङ भएको मुभीहरू है, यसको अवश्य पनि राम्रो नतिजा आउँछ भन्ने विश्वास लिनुहोस्।
कहिले लाग्छ समय यसै बिति जाने हो कि, कहिले जाग्छ इच्छाहरू गर्ने केही पो हो कि। मौन हुन्छु सम्झेर अलमल पर्छु, झस्कन्छु ब्युझेर गर्न केही खोज्छु।
ल यो सिँढी चढ्यो भने चाहिँ हल्का एक्सर्साइज पनि हुन्छ है।
सिसा पुरा धमिलो भएछ। खजुरे ब्रो अपार सफलताका साथ बुकिङ प्याक भइसकेको छ अरे। मान्छे भेट्नु थाल्यो खजुरे ब्रो हेर्न आउनु।
खजुरे देख्दा खजुरे नै हेर्ने।
धराने होइन लोकल कथा। खजुरे ब्रोको लागि सबैजना आउनु भएको छ। माम्स फ्या फ्या भयो, उकालो आएको त। मलाई नि हेर्नु चाहिँ मन लागिरहेछ। यो त अझै चल्छ छैन हिजो हो म अहिले। ल हाम्रो भाइहरू पनि भेटिरहेको छ यहाँ फिल्म हेर्न आएको। खजुरे ब्रो धराने लोकलहरू प्रायः आउनै पर्छ खजुरे ब्रो हेर्नलाई चाहिँ। सबैजना उपस्थित हुनुपर्छ। धरानको स्टोरीमा बनेको चलचित्र भएर धरानको खजुरे ब्रो चाहिँ जे जस्तो भए पनि आफ्नो ठाउँमा छायाङ्कन गरेको मुभी कलाकारहरू पनि जोड्नु भएको छ। त्योमाथि हाम्रो मेयरज्यू पनि सानो भए पनि भूमिका खेल्नु भएको छ। आफ्नो ठाउँको चित्रण गरेको फिल्म अवश्य हेरेर मनोरञ्जन लिनुपर्छ। खजुरे ब्रो फर खजुरे ब्रो यहाँलाई फिल्म त छुटिसक्यो त। ल हजुर, ए म झन्डै ल ल खजुरे ब्रोको लागि नै चाहिँ खजुरे ब्रो धरानको आफ्नै चित्र हो यो खजुरे ब्रो भनेको। हात हल्लाइदेऊ नि त हौ।
बच्चाको खानेकुरा चाहिँ ल्याउन नदिने अरे होइन, अनि यहाँको किनेर खानु पर्ने, यो नियम चाहिँ राम्रो भएन भनिदिनु न बरु।
क्यान्टिनको लागि घाटा हुन्छ होला नि त, अनि फेरि ल्यायो भने क्यान्टिनको लागि घाटा हुन्छ भनेर होला नि।
अब भित्र हेरेर खान खोज्छ, उसलाई मन परेको कुराहरू हुन्छ नि त, यो नियम चाहिँ ठिक छैन।
ए ल नानीले घरबाट ल्याउनु पाएन अरे, घरको मनपर्ने खानेकुरा बाहिर राख्नुपर्ने अरे, यहीँको किनेर खानुपर्ने भन्ने गुनासो गर्दै हुनुहुन्छ अभिभावकले है। सबैको आफ्नो आफ्नो समस्या हुन्छ, कसैले अब यहाँ क्यान्टिनमा यत्रो पैसा खर्च गरेर हुन्छ। खजुरे ब्रोको लागि धमाका भिडामभिड भइरहेछ। यस्तो छ धराने locals are interested for Khajure bro. यो सुब्बालाई अघि मैले सिट रुङ्नु पठाएको, अहिलेसम्म यहीँ रहेछ। अब सिट रोकिदिइसक्यो होला। अघि सिट रुङ्नु पठाएको, अझसम्म यहीँ पो रहेछ सुब्बा त। अब हाम्रो सिटमा बसिदियो होला यार। सुब्बालाई सिट रुङ्नु पठाएको यता पो रहेछ यार।
निद्रा निदाउनेका लागि चिहान रूपी चौतारी।
भन्दै हुनुहुन्छ।
अन्त म पर्दो गरिदिन्छु नि त। ए मिलेन भने त पनि धराने कालो सुँगुर भनेर फेमस, म पनि खजुरे भनेर फेमस।
हाफ भयो इन्टरभल, प्याक छ है फिल्महरू, प्याक एन्ड प्याक छ है, प्याक एन्ड प्याक। ओ माम्स के भयो तपाईँ त रातो भयो। कस्तो लाग्यो त मुभी हाफ फर्स्ट हाफसम्म?
मेमोरी चाहिँ दामी रहेछ उयोहरू है।
यस फर्स्ट हाफसम्म चाहिँ फिल्म एकदम मुभी एकदम इन्ट्रेस्टिङ लाग्यो, अल्छी नलाग्ने। यस फिल्म चाहिँ दामी रहेछ जस।
अन्त
अन्त जस बोरिङ चाहिँ छैन।
ओ विशाल भाइ।
फिल्म राम्रै छ, मन पऱ्यो मलाई।
फिल्म चाहिँ जस इन्ट्रेस्टिङ छ, अल्छी लागेको छैन अहिलेसम्म।
अल्छी नलाग्ने फिल्म रहेछ।
फर्स्ट हाफसम्म चाहिँ अल्छी लागेको छैन, इन्ट्रेस्टिङ छ क्यारेक्टर पनि, साइड रोलहरू पनि इन्ट्रेस्टिङ लाग्यो, एकदम एक्टिङहरू राम्रो छ अहिलेसम्म चाहिँ। हल पनि प्याक छ अहिलेसम्म चाहिँ। आज सेकेन्ड सो हुँदैछ हामीले हेर्दा चाहिँ।
कान्छी दाइ त आएन होला होइन?
कान्छी भाइले अझै सेकेन्ड हाफमा दामी छ भन्दैछ भाइले चाहिँ। फर्स्ट हाफ त इन्ट्रेस्टिङ भएर चाहिँ अझ भाइले सेकेन्ड हाफ अझै दामी छ भनिरहेछ, झन् अझै झन् क्युरियस बढिरहेछ।
हेर्दैछौँ। मेयर साहब
दामी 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 रहेछ मुभी चाहिँ। कस्तो लाग्यो तपाईँलाई फिल्म? दामी लाग्यो? दिदी कस्तो लाग्यो मुभी? राम्रो लाग्यो है? ओ सुब्बा, हेलो, ओ सुब्बा कस्तो लाग्यो?
दामी।
के चाहिँ दामी लाग्यो भन त?
अब हाम्रो के अरे खजुरे दाइको
प्याक प्याक। ओभरअल फिल्म चाहिँ दामी छ है, जस एकपल्ट हेर्दा चाहिँ दामी हुने रहेछ मुभी चाहिँ। जस कहानी नयाँ ट्विस्ट सँगै ल्याएको रहेछ, मजा आयो, मजा आयो। हुँदैन हौ, आउनु न भाइ। कस्तो लाग्यो? अल्छी लाग्दो छैन नि हो? खै मेरो बाइक? ए यहाँ रहेछ। कस्तो लाग्यो भाइ फिल्म? अगाडि दामी भन्ने। ल फिल्म चाहिँ अवश्य हेर्नु होला। धरानमा खजुरे ब्रो, तर अब धरानमा यो मुभीलाई त्यति अवसर चाहिँ दिएको छैन भनेर सुनेको थिएँ। त्यो हेरेर चाहिँ जस अवश्य हेर्नु होला। रमाइलो लाग्यो आजको film. See you soon, bye bye, take care.